नमस्कार साथीहरू, स्वागत छ तपाईलाई जीआईसी नेपाल। हामीहरू नेपालको भूगोलको तेस्रो कक्षा आज गर्न गइरहेको छौँ, जसमा नेपालको प्राकृतिक स्रोतका बारेमा हामी अध्ययन गर्नेछौँ। नेपालको प्राकृतिक स्रोतमा हामी पढ्ने टपिक नेपालको हिम श्रृङ्खला, नेपालमा पाइने भज्याङहरू, नेपालको प्रमुख हिम उपत्यकाहरू, नेपालका प्रमुख डाँडाहरू, नेपालका उपत्यकाहरू, नेपालका प्रमुख टारहरू, नेपालका प्रमुख गुफाहरू, नेपालका प्रमुख हिम नदी, हिमताल र नदीहरू र नेपालका प्रमुख झरना र खनिजका बारेमा हामी अध्ययन गर्नेछौँ। आज हामी नेपालको हिम श्रृङ्खलाको बारेमा अध्ययन गर्नेछौँ। नेपालमा हिम श्रृङ्खलाको सामान्य पहिला जानकारी हामीहरू लिनुस्। धेरै हिमालहरू एकै ठाउँमा श्रेणीमा रहेको त्यसलाई हिम श्रृङ्खला भनिन्छ। हिम श्रृङ्खला भनेको धेरै हिमालहरू एकै ठाउँमा लाइन वाइज एरेन्ज हुन्छ, त्यसलाई हिम श्रृङ्खला भनिन्छ। नेपालको हिमाली क्षेत्रमा क्रमशः पूर्वदेखि पश्चिमसम्म 28वटा हिम श्रृङ्खला, 18वटा उपहिम श्रृङ्खला र 46वटा पर्वत श्रृङ्खला रहेको छ। नेपालको पूर्वदेखि पश्चिमसम्म 28वटा हिम श्रृङ्खला कञ्चनजङ्घा, उम्बक, जनक, महालङ्गु, रोलवालिङ, पुमरी, जुगुल, लाङटाङ, गणेश, सेराङ, कुटाङ, मन्सिरी, पेरी, लुग्ला, दामोदर, नीलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ, गौतम, पाचलुङ, हम्गा, कान्जिरुवा, कान्ति, गोर्खा, चाङ्ला, चण्डी, नलाकङ्कर, गुराँस गरी 28वटा हिम श्रृङ्खला नेपालको पूर्वदेखि पश्चिमसम्म रहेको छ। हिमाल एक प्रकारको भूबनोट हो जुन सीमित परिधिभित्र वरपरको क्षेत्रभन्दा अग्लो हुन्छ र हिमाल प्राय गरेर डाँडा हिलभन्दा बढी भिरालो भनेको खाडा हुन्छ। हिमाल र डाँडाको बीचमा अन्तर छुट्याउन खासै कुनै वर्तमान तरिका त छैन, तर धेरैजसो हिमालहरू अग्ला शिखरहरूका कारण सजिलै हामीहरू छुट्याउन सक्छौँ। नेपालका हिमालहरूको वैज्ञानिक मानचित्र बनाउने व्यक्ति फ्रान्सका मोरिस हर्जोग हुन्। हाल समारोहणको लागि खुला गरिएका हिमालको संख्या 415वटा छन्, तर हाल 327वटा खुला छन्, जसमा 185वटा हिमाल आरोहण भइसकेको छ। आरोहणका लागि खुला गरिएको पहिलो हिमाल अन्नपूर्ण जुन 1949 मा खुला गरिएको थिए र अन्तिम हिमाल जुगुल जुन 2075 चैत्र 14 मा खुला गरिएको थियो। यो अन्तिम खुला गरिएका हिमाल जुगुलमा माया गुरुङको नेतृत्वमा 2075 चैत्र 26 गते जुगल हिमाल आरोहण भएको थिए। विश्वमा 8000 मिटर माथिका 14वटा हिमाल देख्न सकिने पदमार्गलाई ग्रेट हिमालयन ट्रेल भनिन्छ, जुन नेपालबाट तिब्बतसम्म फैलिएका छ, जसको लम्बाइ 8500 किलोमिटर रहेको छ। नेपालमा त्यो ग्रेट हिमालय ट्रेल 1700 किलोमिटर रहेको छ। 4000 मिटरको रेखालाई काल्पनिक रेखा भनिन्छ, भनेको समुद्र सतहदेखि 4000 मिटर माथिको काल्पनिक रेखालाई वृक्ष रेखा भनिन्छ। त्यस्तै भने 5000 मिटरका उचाइमा रहेका रेखालाई काल्पनिक हिम रेखा भनिन्छ। तर गोर्खाको रूपी नालामा 4500 मिटरको उचाइमा रहेका सबैभन्दा होचो काल्पनिक रेखा हो नेपालमा 8000 मिटर माथिका विश्वका 14वटा हिमाल मध्ये 8वटा हिमाल पर्दछ भने 8000 मिटर माथिका हिमाल संख्या 5वटामा रहेको हिम श्रृङ्खला अन्तर्गत पर्छ। भन्न खोजेको अर्थ नेपालमा 8000 मिटरका आठवटा हिमाल छ जुन 5वटा हिम श्रृङ्खला अन्तर्गत पर्छ। जुन हिम श्रृङ्खला खुम्बु, त्यसको अर्को नाम महालुङ्गुर हो, र कञ्चनजङ्घा, अन्नपूर्णा, मन्सिरी र धौलागिरीमा यो 8वटा विश्वका 8000 सर्वोच्च शिखरहरू पर्दछन्। नेपालका प्रमुख हिम श्रृङ्खला र तिनका टाकुराहरू। नेपालमा पूर्वदेखि पश्चिमसम्म 28वटा हिम श्रृङ्खला रहेको छ, जसमा केही महत्त्वपूर्ण हिम श्रृङ्खला र तिनका टाकुराहरू। कञ्चनजङ्घामा कञ्चनजङ्घा मुख्य, यालुङकाङ, कञ्चनजङ्घा केन्द्रीय, पिरामिड, तालुङ, कञ्चनजङ्घा दक्षिणी, कञ्चन काङवाचन, डोम, किराँतचुली र गिलिमिली गेलचुली भनेको यसलाई ट्विन पिक पनि भनिन्छ। यो इक्जामको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। कञ्चनजङ्घा अन्तर्गत यो चुचुराहरू पर्दछन्। उम्बक हिम श्रृङ्खला अन्तर्गत काब्रू र रोयाङ हिम टाकुरा पर्दछ। नेपालको सबैभन्दा महत्त्वपूर्ण र हिम श्रृङ्खला खुम्बु महालुङ्गुर हिम श्रृङ्खला हो, जसको अन्तर्गत विश्वको सर्वोच्च चुचुरा सगरमाथा पर्दछ। त्यस्तै गरी लोहोत्से, मकालु प्रथम, चोयु, मकालु दोस्रो, लोहोत्से सात, ग्याचुकाङ, नुप्से, तजोजुम्बाकाङ, सतसे, पुमरी, चोपुल, भेडा पिक, तावोचे, कुसकुम, काङ्गुरु, छोलात्से, इमजात्से, लोहुजे, सार्जे। सार्जेलाई शान्ति पिक पनि भनिन्छ र अम्दाबलम, नौलखा गरी यो सबै चुचुराहरू महालुङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्दछ। अब जनक अन्तर्गत जोङसाङ पिक र ओहमिङ काङ्गो पिक पर्दछ। रोलवालिङमा गौरीशङ्कर हिमाल, जसमा 86 डिग्री 15 मिनटको देशान्तर रेखा काटेर गएको हो र यो रेखालाई नेपालको प्रमाणिक समयको आधार मानिएको छ। त्यसै गरी रोलवालिङ हिमश्रृङ्खला पनि हामी लागि र परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण छ। खोटाङ, चोपुजे, पाचेमुचे र क्वाङ्गेडे गरी रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत यो चुचुराहरू पर्दछन्। गणेश हिमाल, गणेश हिमालको अन्तर्गत गणेश प्रथम, गणेश दोस्रो, गणेश तेस्रो, चौथो, पाँचौँ र पाल्दोर चुली पर्दछ। जुगल, जुगल अन्तर्गत लोएप्रो, दोर्जे लाक्या, भैरव टाकुरा, कार्यालुङ, लाङसीसारी, फुर्विच्याछु, ग्यालजेन पिक पर्दछन्। मन्सिरी अन्तर्गत मनास्लु, हिमालचुली पूर्व, नगाडी चुली, हिमालचुली पश्चिम, हिमालचुली उत्तर, मनास्लु उत्तर र बौद्ध गरी यो टाकुराहरू मन्सिरीमा पर्दछन्। अन्नपूर्ण, अन्नपूर्ण अन्तर्गत अन्नपूर्ण प्रथम, दोस्रो, बराह शिखर, अन्नपूर्ण तेस्रो, चौथो, खङ्गासारकाङ, गङ्गापुमा, अन्नपूर्ण दक्षिण, तार्केकाङ, लमजुङ हिमाल, सिङ्गुचुली, हिउँचुली, माछापुच्छ्रे, गन्धर्व, थोराङचुली, चोबुचे पिक गरी यो हिम टाकुराहरू अन्नपूर्णमा पर्दछ। लाङटाङ हिमश्रृङ्खला अन्तर्गत लाङटाङ लिरुङ, लाङटाङड्री, लाङ्जा चुली, काङ्जा चुली, सरी काङ्जा चुली पर्दछ। दामोदर हिमश्रृङ्खला अन्तर्गत चुलु पूर्व, भ्रिकुटी, यो पनि महत्त्वपूर्ण र प्रसिद्ध हिमटाकुरा हो। चुलु पश्चिम, पिसाङ, मुखारखाना, गौगिरी, अर्निकोचुली र नार्फु गरी यो हिमटाकुराहरू दामोदर अन्तर्गत पर्दछ। नीलगिरीमा नीलगिरी उत्तर, केन्द्रीय, नीलगिरी दक्षिण पर्दछ। धौलागिरी अन्तर्गत धौलागिरी प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौं, चुडेन, धौलागिरी छठो, पुथा हिमचुली, गुर्जा हिमाल, टुकुचे पिक, सीता चुचुरा, मानापाथी गरी यो टाकुराहरू धौलागिरी हिमश्रृङ्खला अन्तर्गत पर्दछ। कान्जिरोवा अन्तर्गत कान्जिरोवा प्रमुख, कान्जिरोवा, त्रिपुरा हिमचुली, शेर शिखर, कागजमारा प्रथम, डाफे हिमाल, सोई आदि पर्दछन्। गुराँस हिमश्रृङ्खला नेपालको सबैभन्दा अन्तिम र पश्चिममा रहेको हिमश्रृङ्खला हो। यस अन्तर्गत अपी, जेठी बहुरानी, नाम्चा, पोबाए गरी हिमटाकुराहरू यो हिमश्रृङ्खला अन्तर्गत पर्दछ। नेपालका 8000 मिटरभन्दा माथिका प्रमुख हिमटाकुरा र तिनका उचाइ। यो नेपालका 8000 मिटरभन्दा माथिका प्रमुख हिमटाकुरा र उचाइ, त्यसका उचाइहरू। हिमटाकुरा 8000 मिटरका नेपालको महत्त्वपूर्ण हिमटाकुराहरू छन्, जसमा सगरमाथा, जसको उचाइ 8848.86 मिटर हो। कञ्चनजङ्घा 8586 मिटरको हो। लोहोत्से 8516 मिटरको हो। मकालु 8463 मिटरको, चोयु 8201 मिटरको, धौलागिरी 8167 मिटरको, मनान्सलु 8136 मिटरको र अन्नपूर्णा 8091 मिटरको। यो परीक्षाको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ, हामीलाई यो बोकेर राख्नुपर्छ। नेपालका केही प्रमुख हिमाल र त्यसका उपनामहरू। मनान्सुलु हिमाललाई किलर माउन्टेन भनिन्छ। कुम्भकर्णलाई जन्नु हिमाल भनिन्छ। त्यतै सगरमाथालाई 15औं चुली र संसारको छत घर भनिन्छ। मकालुलाई उच्च कालो हिमाल भनिन्छ। पासाङ लामु हिमाललाई जासाम्बा हिमाल भनिन्छ। कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल, 5 चुलीको हिमाल, उच्च हिम स्रोत भएको हिमाल भनिन्छ। धौलागिरीलाई सेतो हिमाल, 6 चुलीको हिमाल, सबैभन्दा पहिलो उचाइ नापेको हिमाल भनिन्छ। वेस्टर्न पिकलाई नुब्चे हिमाल भनिन्छ, नुम्चे भनिन्छ। पिरामिड आकार डोर्जेलाका हिमाललाई पिरामिड आकारको भनिन्छ। धन्यवाद साथीहरू, आजको लागि यतिकै। जीआईसी नेपाललाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।